सोसल मिडिया वार'को पक्षमा ओली, गलत लेखे कमेन्टबाट नै सातो लिने चेतावनी। सल्यान बस दुर्घटनामा मृत्यु हुने ९ जनाको सनाखत। नेपालबाट हराएका थप 3 सम्पदा विदेशका संग्रहालयमा फेला। भिटेनको नयाँ गीतमा सत्ता विरुद्धको आक्रोश देखियो। नेपाली भूभाग सुस्तामा एसएसबीद्वारा ड्रोन मार्फत सीमा अनुगमन। 4 वर्षदेखि अल्पत्र बन्यो गोकर्णेश्वरमा सुनको छाना लेपन। यसरी बन्द गर्दैछ सरकारले अश्लील वेबसाइटहरू। प्रचण्डजी र मैले एमसीसी पास गराउँछौ भनेर हस्ताक्षर गरेरै पठाएका छौं देउवा। दीपावलीपछि तराई मधेसमा छठको चटारो। ओलीको बोली, प्रचण्ड बाँचे 17,000 मरे, बाबुराम बाँचे छोराछोरी बेलायत पढाए। यस्तै पारा हो भने देउवा, प्रचण्ड र माधव नेपालको एक एक पोल खोलिदिन्छु, प्रधान न्यायाधीश चोलेन्द्र। पेट्रोल र ग्यासलाई विस्थापित गर्न सके व्यापार घाटा सुध्रन्छ, ऊर्जा मन्त्री। आजदेखि न्यायाधीशहरूले प्रधान न्यायाधीश जबरा विरुद्ध आन्दोलन झन चर्काउने। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा र महत्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला र साथसाथै दर्शकबिन, तपाईहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र यदि हाम्रो इन्फो खबर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग मूर्ति चोरीको। अमेरिका, बेलायत तथा फ्रान्सका संग्रहालयहरूमा पुरातात्विक महत्वका नेपालका सम्पदाहरू फेला पर्ने क्रम बढिरहेको छ। चोरिएका वा हराएका सम्पदाको पहिचान तथा उत्खननमा लागि परेको लस्ट आर्ट्स अफ नेपाल अभियानका अनुसार पाटनको ताबा स्थित गौतम गुम्बाबाट हराइरहेको 17औं शताब्दीको हार अमेरिकाको न्यू जर्सीमा फेला परेको छ। न्यू जर्सीको निजी कला सम्पदा बिक्री घर बिलो अक्सन हाउसमा यो पुरातात्विक हारलाई बिक्रीमा राखिएको छ। यस्तै लोमाथाङ मुस्ताङबाट हराइरहेको 15औं शताब्दीको कीर्ति मानिने कुङ्गा वाङचुकको धातु प्रोटेट भन्ने बेलायतको ब्रुनै ग्यालरीमा भेटिएको छ। दर्शकबिन, अब अर्को प्रसंग जुवातासको। देशका विभिन्न स्थानबाट जुवातास खेलिरहेको अवस्थामा 79 जना पक्राउ परेका छन्। काठमाडौँको चन्द्रागिरी नगरपालिका 14 पुरानो नैका बस्ने 41 वर्षीय शङ्कर थापाको घरमा तास खेलिरहेको अवस्थामा सोही ठाउँ बस्ने 52 वर्षीय पुष्कर थापासहित 16 जनालाई शनिबार राति प्रहरीले पक्राउ गरेको छ। उक्त घरमा जुवा तास खेलिरहेको खबर प्राप्त हुनासाथ महानगरीय प्रहरी वृत्त थानकोट र महानगरीय प्रहरी प्रभाग बलम्बुबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 4,43,305 रुपैयाँ, जुवा तास खेल्न प्रयोग भएको गलैचा एक थान र 634 पत्ती ताससहित पक्राउ गरेको हो। दर्शकबिन, अब ओलीको प्रसंग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सोसल मिडिया वारमा सामेल हुन नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। एमाले सम्बद्ध राष्ट्रिय युवा संघले बनाएको साइबर सेनाको चर्को आलोचना भइरहेका बेला ओलीले भने सोसल मिडिया वारमा सहभागी हुनुपर्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा ओलीले आफ्नो अभिव्यक्तिको गलत प्रयोग गरेको भन्दै टेलिभिजनको आलोचना समेत गरे। एक नेताले पदका लागि उपद्रव मचाएपछि आफूले अभिनयका साथ मलाई त पदमै रस बस्यो, पद नभई भएन भन्छन् भनेर बोलेको, तर एउटा टेलिभिजनले मलाई नभई हुँदैन भनेर देखाएर आफूलाई बदनाम गर्न खोजेको उनले बताएका छन्। आफ्नो नेतृत्वको सरकार भएका बेला पनि टेलिभिजन, रेडियो, सामाजिक सञ्जाललाई प्रयोग गरेर भ्रम फैलाउने काम गरेको उनले बताएका हुन्। दर्शकबिन, अब भिटेनको आक्रोश सम्बन्धी प्रसंग। भिटेन नामबाट परिचित गायक समीर घिसिङको पछिल्लो र्याप गीत गल्ली सडक चर्चामा रहन सफल भएको छ। गीतमा सत्ता विरुद्धको आक्रोश समेटिएको छ। अश्लील गीतका कारणले पटक पटक पक्राउ पर्दै सचिने शर्तमा छुट्दै आएका भिटेनको गीतमा शैली पहिले झैं छन्, फरक उनको प्रहार मात्र हो। उनले अहिलेको गल्ली सडक प्रहरीप्रति समेत लक्षित रहेको छ। प्रहरीबाट भागेको अनुभव भिटेनले गीतमा समेटेको जो कोहीले पनि सजिलै अनुमान लगाउन सक्छन्। गीतमा उनले अपराधी सरकारले पालेको र बिग्रिसकेको समाजको दोष आफूलाई लगाएको आरोप समेत लगाएका छन्। गत 30 अक्टोबर अर्थात् 8 दिन अगाडि युट्युबमा सार्वजनिक यो गीत केही दिनदेखि लगातार युट्युबको ट्रेनिङमा रहन सफल रहेको छ। दर्शकबिन, अब आलुको प्रसंग। दमक नगरपालिकाको शान्ति चिस्यान केन्द्र कोल्ड स्टोरमा भण्डारण गरिएको 3000 बोरा आलुको बिउ कुहिएपछि किसान चिन्तित बनेका छन्। कार्तिकको पहिलो हप्ता आएको वर्षाका कारण कोल्ड स्टोरमा चुहिएको पानी जमेपछि आलुको बिउ कुहिएको चिस्यान केन्द्रका प्रबन्ध निर्देशक सन्तोष अधिकारीले जानकारी दिनुभयो। जिल्लाका विभिन्न पालिका किसानले सहकारी मार्फत चिस्यान केन्द्रमा पैसा तिरेर आलुको बिउ भण्डारण गरेका थिए। किसानले बिउका लागि भनेर राखेको आलु नै कुहिएपछि उनीहरूमा चिन्ता थपिनु स्वाभाविक नै हो, उहाँले भन्नुभयो। ठूलो मारमा किसान पर्नुभयो। सरकारवाला निकाय र बीमा कम्पनीसँग समन्वय गरेर तत्काल राहत दिलाउन पहल गरिरहेका छौं। उहाँका अनुसार चिस्यान केन्द्रमा विभिन्न सहकारी मार्फत किसानले उत्पादन गरेका 10,760 बोरा आलुको बिउ भण्डारण गरिएको थियो। दर्शकबिन, अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको प्रसंग। विगत केही समयदेखि चरम विवादमा पर्दै आएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले गठबन्धनका शीर्ष नेताहरूको एक एक पोल खोलिदिने चेतावनी दिएका छन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटी सत्तारूढ गठबन्धनबाट आफू विरुद्ध अफवाह फैलाउने काम भएको भन्दै कडा आक्रोश पोखेका छन्। सर्वोच्च अदालतमा बार सम्बद्ध पदाधिकारीहरूसँग भेटी सोमबार बिहान 11 बजे बोलाएको फुल कोर्ट बैठकमा सर्वोच्च अदालतका 14 जना सहकर्मी न्यायाधीशहरू अनुपस्थित भएपछि आक्रोशित भएका प्रधान न्यायाधीश राणाले सोही दिन साँझ प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्री निवास बालुवाटारमा भेट गरेका थिए। सुरक्षा स्रोतका अनुसार केही मिनट मात्र लामो सो भेटमा प्रधान न्यायाधीश राणाले सत्तारूढ गठबन्धनले आफ्ना विरुद्ध परिस्थिति भट्काएको र असहज परिस्थिति ल्याई न्यायपालिकालाई थप विवादमा पारेको भन्दै आफूले राजीनामा दिएर पद नछाड्ने प्रष्ट धारणा प्रधानमन्त्री देउवा समक्ष राखेका थिए। दर्शकबिन, अब अर्को प्रसंग निलो फिल्म। हालैका केही हप्ता यता थुप्रै अश्लील तथा यौनजन्य सामग्री राखिएका पोर्न वेबसाइट बन्द गरिसकिएको बताएको सरकारले त्यस्ता सामग्री नेपालमा हेर्न नमिल्ने गराउन विभिन्न उपायहरू अवलम्बन गरिरहेको अधिकारीहरूले बताएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणका सूचना अधिकारी पुरुषोत्तम खनालका अनुसार हाल विभिन्न किवर्ड तथा कोडहरू प्रयोग गरेर साइट बन्द गर्ने काम तीव्र गतिमा अगाडि बढिरहेको छ। ती बन्द गर्ने क्रममा अन्य काम लाग्ने वेबसाइटहरू पनि रोकिन गएको पाइएमा तिनीहरूलाई फेरि खोल्ने गरी काम भइरहेको उहाँले बताउनुभयो। यौन सामग्री र पोर्न विरुद्धको अहिले जारी नेपाल सरकारको लडाईँमा प्राविधिक रूपमा सरकार कमजोर रहेको स्वीकार्दै खनालले हालसम्म अश्लील सामग्री बन्द गर्नका लागि दूरसञ्चार प्राधिकरणसँग पर्याप्त स्रोत साधन नभएको बताउनु भएको छ। त्यसैले प्राधिकरण अहिले विभिन्न निजी इन्टरनेट सेवा प्रदायकहरूको मुख ताक्न बाध्य भएको छ। दर्शकबिन, अब अर्को प्रसंग मन्दिरको। राजधानीको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर महादेव मन्दिरको छानाको पातामा सुन लेपन गर्न सुरु भएको काम 4 वर्षदेखि अल्पत्र रहेको छ। विक्रमसम्म 2074 सालमा पित्तलको पातामा सुन लेपन गरी छाना फेर्न सहयोग जुटाउने उद्देश्यले महायज्ञ गरी सुरु भएको काम अझै पूरा हुन सकिरहेको छैन। विक्रमसम्म 2074 फाल्गुन 23 गतेदेखि चैत्र 2 गतेसम्म यही प्रायोजनका लागि मन्दिर प्राङ्गणमा महायज्ञ गरिएको थियो। महायज्ञबाट खर्च कटाएर रु 3 करोड बचेको थियो। झिङ्गटीको छानाबाट पानी चुहिएर ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पुरातात्विक दृष्टिले महत्वपूर्ण मन्दिरका काष्ठकला, मन्दिरको गारो एवं मूर्तिमा समेत क्षति हुन थालेपछि छाना फेर्ने अभियान सुरु भएको हो। दर्शकबिन, अब अर्को प्रसंग सुस्ता सीमाको। नेपाली भूभाग सुस्तामा भारतीय सीमा सुरक्षा बल एसएसबीले ड्रोन मार्फत सीमा अनुगमन गरेको छ। त्यहाँका स्थानीयका अनुसार सुस्ता गाउँपालिका 5 को 1 नम्बर ठोक्कर नजिकबाट एसएसबीको टोलीले नेपालतर्फ ड्रोन क्यामेरा उडाएर नापजाँच गरेको हो। सुस्तामा निर्माणाधीन झोलुङ्गे नजिकैबाट अर्धसैनिक बलका एक दर्जन सुरक्षाकर्मीले नेपाली भूभागमा ड्रोन उडाएर फोटो खिचेको स्थानीयको भनाइ छ। उनीहरूले नेपाली भूभागको नक्साङ्कन गरेको हुन सक्ने स्थानीयहरू बताउँछन्। स्थानीयका अनुसार आइतबार दिउँसो 12 बजेपछि उनीहरूले सीमावर्ती सुस्ता क्षेत्रमा ड्रोन उडाउने र अन्य उपकरणको प्रयोग गरेर नेपाली भूभागको नक्साङ्कन गरेको हो। नेपाली भूभागमा भारतीय सुरक्षाकर्मीले ड्रोन उडाएको देखेपछि हेर्न जाँदा एसएसबीले नजिक नआउन चेतावनी दिएको बताइएको छ।
दर्शकबिन, अब अर्को प्रसंग सल्यानको बस दुर्घटना सम्बन्धी। सल्यानको कपुरकोटमा भएको बस दुर्घटनामा मृत्यु हुने 12 जना मध्ये 9 जनाको शनाखत भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार मृत्यु हुनेमा दाङको बबई गाउँपालिका 6 की 60 वर्षकी दैली चलाउने, बबई गाउँपालिका 5 की 65 वर्षकी कलादेवी बुढाथोकी, सल्यानको छत्रेश्वर गाउँपालिका 1 का तिलक वली, सल्यानकै शारदा नगर नगरपालिका 2 की प्रभा चलाउने, सोही ठाउँकी 65 वर्षकी मिना डाँगी, शारदा नगरपालिका 3 की 36 वर्षकी लीला बुढाथोकी रहेका छन्। त्यस्तै सोही दुर्घटनामा परी रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 1 की मिना शाही, दाङको शान्तिनगर गाउँपालिकाकी सावित्रा केसी र घोराई उपमहानगरपालिका 10 की 36 वर्षीय रूपा केसीको पनि मृत्यु भएको प्रहरीले बताएको छ। सल्यानका प्रहरी प्रमुख डीएसपी गोविन्द थापाका अनुसार घटनास्थलमा 6 जनाको र अस्पतालमा 6 जनाको गरी 12 जनाको मृत्यु भएको हो। दर्शकबिन, अब अर्को प्रसंग कोरिया रोजगारको। रोजगार अनुमति प्रणाली EPS खुल्ने भएको छ। कोरोना महामारीका कारण 2 वर्षदेखि बन्द रहेको EPS मंगिरदेखि खुल्ने भएको हो। यो सँगै EPS मार्फत रोजगारीका लागि नेपाली कामदार दक्षिण कोरिया जान सक्नेछन्। आउँदो नोभेम्बर अर्थात् मंगिरदेखि EPS प्रक्रिया खुल्ला गर्न दक्षिण कोरियाले अनुमति दिइसकेको बताइएको छ। दक्षिण कोरियाले EPS मार्फत विभिन्न 16 राष्ट्रबाट कामदार लैजाँदै आएको छ। उक्त 16वटै मुलुकमा यो प्रक्रिया सञ्चालन आउने कोरियाको श्रम मन्त्रालयले बताएको छ। यो प्रक्रिया नोभेम्बर अन्तिम हप्ताबाट सुरु हुने मन्त्रालयले बताएको छ। हरेक वर्ष दक्षिण कोरियाले 50,000 भन्दा बढी कामदार EPS मार्फत लैजाने गरेको छ। हाल EPS प्रक्रिया बन्द रहँदा दक्षिण कोरियामा कामदारको अभाव सिर्जना भइरहेका छन्। दर्शकबिन, अब अर्को प्रसंग पम्फा भूषालको। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले भारत र बंगलादेश लगायतका छिमेकी देशहरूमा विद्युत बिक्रीको बाटो खुलेको बताएकी छिन्। न्यू एजेन्सी नेपालसँगको कुराकानीमा मन्त्री भूषालले भारतसँग विद्युत व्यापार सुरु भइसकेको र बंगलादेशसँग सकारात्मक ढंगले कुरा अगाडि बढिसकेको बताएकी हुन्। मन्त्री भूषालले भारतमा विद्युत व्यापारको सुरुवात भइसकेको बताउँदै यस प्रकारको व्यापार दक्षिण एसियाकै पहिलो भएको बताएकी छिन्। मन्त्री भूषालले जलविद्युत क्रमशः बढ्दै गएको आन्तरिक खपत बढाउनु पर्ने बताउँदै विद्युत व्यापारले देशकै व्यापार घाटाको अवस्थामा सुधार गर्ने बताएकी छिन्। मन्त्री भूषालले भनिन्, ऊर्जा व्यापार पहिलेदेखि नै सुरु भएको हो, तर हामीले बढी हुँदा पनि सप्लाई गर्न सकिरहेका थिएनौं। दर्शकबिन, अब एमसीसीको प्रसंग। प्रधानमन्त्री शेरबहादुर देउवाले आफू र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता पास गराउने भनेर हस्ताक्षर गरेर नै पठाएको बताएका छन्। बेलायतमा जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा भाग लिएर बिहिबार स्वदेश फर्किएका प्रधानमन्त्री देउवाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग उक्त कुरा बताएका हुन्। उनले सञ्चारकर्मीसँग भने, छिट्टै पत्रकार सम्मेलन गरेर ऊ गरेर पास गराउने कुरा छ। प्रचण्डजी र मैले त यति भित्र पास गराउँछौ भनेर साइन हस्ताक्षर गरेरै पठाएका छौं। दर्शकबिन, एमसीसी मन नपर्ने सबैले नो एमसीसी लेखी कमेन्ट गर्नुहोला। दर्शकबिन, अब छठको प्रसंग। दीपावली सकिए लगत्तै तराई मधेसमा छठ पर्वको चटारो सुरु भएको छ। छठ पर्व तराईमा धुमधामका साथ मनाइएको छ। भोजपुरा संस्कृतिको गढ वीरगञ्जमा यो पर्वको उत्साह र उमङ्ग झनै बढी हुने गरेको छ। यो पर्वका मुख्य विधिहरू सोमबारबाट सुरु हुँदैछ। वीरगञ्ज तेजारथ टोलकी छठ व्रतालु मञ्जुदेवीका अनुसार सोमबार व्रतालुहरूले नहा खाए विधि गर्नेछन्। यस दिन व्रतालुहरूले स्नान गरी चोखो भई आफैले बनाएको स्वात्विक भोजन गर्ने गर्दछन्। व्रतालुले यस दिन विशेष गरी लौकाको तरकारीसँग भात खाने प्रचलन रहेको छ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। सत्य तथ्य पूरा जानकारीका लागि हाम्रो इन्फो खबर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो हाम्रो समाचारलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर युनिट नै बिदा चाहन्छौ। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।